स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि हामीले तपाईलाई लिएर आइसकेका छौँ एक्जाम नोटको लागि क्लास। र अब केही दिनपछि स्वावलम्बन लघुवित्तको चाहिँ एक्जाम हुँदैछ। त्यो भावनाले थुप्रैजना साथीहरू चाहिँ यसको तयारीमा लागिरहनु भयो होला। र यहाँ चाहिँ मैले थोरै परिचय र यसको उद्देश्यलाई चाहिँ आज लिएर आएको छु, स्वावलम्बन लघुवित्तको परिचय। र यो चाहिँ एउटा समाजलाई दिगो विकासलाई या फेरि घर दैलोमा है यसको वित्तीय कारोबार पुर्याउने लक्ष्यका साथ, मिसनका साथ कम्पनी ऐन 2053 अन्तर्गत है एक लिमिटेड कम्पनीको रूपमा चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा 2001 अक्टोबर 5 मा चाहिँ दर्ता भयो, जो चाहिँ नेपाली डेट अनुसार 2058 साल असोज 19 गते, यो जिरो चाहिँ होइन है, मा दर्ता गरिएको थियो। र नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क 2002 जनवरी 3 अन्तर्गत चाहिँ 2058 साल पौष 19 गते यसले चाहिँ वित्तीय कारोबार चाहिँ सञ्चालन गर्ने चाहिँ मौका पायो। उति बेला चाहिँ विकास ब्याङ्क ऐन अन्तर्गत 2052मा चाहिँ यसले लाइसेन्स प्राप्त गरेको थियो साथीहरू है। त्यसपछि चाहिँ यसको हाल चाहिँ कार्यान्वयन जो चाहिँ लघुवित्त कार्यक्रम छ त्यो चाहिँ 28 वर्ष अगाडि भयो, यानि कि अहिले यस संस्थाले चाहिँ 28 वर्ष पार गरिसकेको छ। र जब लघुवित्त विकास कर्मीहरूको समूहले 1991मा केन्द्र स्वावलम्बन विकास नाम गरी गैर सरकारी संस्था खोलिएको थियो। यो एउटा आइएनजिओ टाइपमा थियो पहिला चाहिँ। पछि यसले चाहिँ जसको उद्देश्य त्यति बेला पनि गरिब मानिसहरूको सामाजिक आर्थिक सुधार गर्न, क्षमता निर्धारण गर्ने या उनीहरूलाई सहयोग गर्ने, सशक्तिकरणको लागि भनेर 1991तिर चाहिँ त्यो चाहिँ के थियो, एउटा गैर सरकारी संस्थाको रूपमा थियो कि त्यति बेला। त्यसपछि बिस्तारै चाहिँ ब्याङ्किङ कारोबार चाहिँ सुरु गर्न 1993बाट सुरु गर्यो यसले। त्यसपछि समूह ग्यारेन्टीको आधारमा माइक्रो क्रेडिट र बचत सुविधाहरू प्रदान गरेर तह तहमा चाहिँ समूह समूहमा चाहिँ कार्यक्रम र बनाउन थाल्यो। त्यसपछि साथीहरू बिस्तारै गरिब महिलाहरूलाई थप दिगो लघुवित्त सेवा प्रदान गर्न विश्वसनीयता बढाउनको लागि Nepal Investment Bank, Himalayan Bank, Nabil Bank जस्ता प्रतिष्ठित ब्याङ्कहरू चाहिँ गरिब न्यूनीकरणमा प्रतिबद्ध व्यक्तिगत प्रवर्धकहरूसँग मिलेर प्रवर्तनको पहल गर्यो। अब यी ब्याङ्कहरू चाहिँ प्राय कहाँ हुन्छन् भनेपछि बजार क्षेत्रतिर हुने भावनाले अब त्यसको विपरीतमा गाउँतिर चाहिँ कसले काम गर्छ गरिदिने भनेपछि ती संस्थाहरू थुप्रै आइएनजिओ संस्थाहरू, एनजिओ संस्थाहरू मिलेर बनाएका लघुवित्तहरू छन्। तिनीहरूको पास्ट ब्याकग्राउन्ड हिस्ट्री हेर्नुभयो भने त्यो रहेको छ। त्यसलाई मैले अलिकति यहाँ चाहिँ तपाईहरुलाई सामान्य देखाउन र बुझाउन खोजेको मात्रै हो। र त्यसपछि औपचारिक रूपमा जनवरी 14, 2002बाट चाहिँ यसले नेपाली डेटमा चाहिँ 2058 साल माघ 10 मा आफ्नो चाहिँ लघुवित्त कार्यक्रम चाहिँ सञ्चालन गर्यो। स्थापना गर्दा चाहिँ केन्द्रीय कार्यालय सहित जनकपुर, धनुषा, पूर्वी तराईमा फैलिएर काम गरिरहेको थियो। त्यसपछि साथीहरू स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले यसको मुख्य उद्देश्य चाहिँ पछि के रह्यो भनेपछि ग्रामीण है क्षेत्रका मानिसहरूलाई चाहिँ, पछि परेका मानिसहरूलाई चाहिँ एउटा साहु महाजन अब त्यस्तो वर्गबाट बचाउनको लागि चाहिँ ऋण चाहिँ सजिलै पहुँच र उपलब्धतामा ल्यायो। र त्यसपछि उनीहरूको सामाजिक आर्थिक स्थिति उकास्नको लागि उनीहरूबाट भएको सिप या उनीहरूलाई चाहिँ सिप प्रदानमूलक तालिम र स्रोतहरूको त पूर्ण उपयोग गराउनु यसको मुख्य उद्देश्य रह्यो। र यसका मुख्य उद्देश्यहरूलाई चाहिँ फेरि मैले तल पोइन्ट वाइजमा पनि लेखेको छु है त। देख्न सक्नुहुन्छ, स्थानीय पुँजी, स्थानीय सिप र श्रमलाई परिचालन गरी आयमा चाहिँ वृद्धि गर्न चाहिँ यसले चाहिँ व्यक्तिहरूलाई चाहिँ समूह ऋणमा चाहिँ लगानी गर्न थाल्यो। त्यसपछि दोस्रो पोइन्टमा छ, गरिब समुदायको उत्पादन र उत्पादकत्व बढाउन उनीहरूको सिप र स्रोतको उपयोगिता पनि गर्न चाहिँ एउटा सिपमूलक तालिमहरू पनि प्रदान गर्न थाल्यो। र यस्तो धेरै इक्जाम्पलहरू छन् वेबसाइटमा, तपाईँले देख्न सक्नुहुन्छ। म एकछिनपछि त्यो पनि देखाउँला। त्यसै गरी साथीहरू, गरिब व्यक्तिहरूलाई पुँजी उपलब्ध गराई उनीहरूलाई उत्पादनशील उद्यम सञ्चालन गर्न प्रोत्साहित गर्यो। त्यसै गरी ग्रामीण बचतलाई परिचालन गरी गरिब व्यक्तिहरूको उत्पादक सम्पत्ति वृद्धि गर्न सहयोग पुर्याउनका लागि ऋण वितरण प्रणालीलाई सुदृढीकरण गर्नु। त्यसै गरी गरिब समुदायलाई आत्मनिर्भर विकासको आवश्यकता र महत्त्वप्रति सचेत र जागरुक गराउनु भनेर यसरी चाहिँ केही पोइन्टहरू यो चाहिँ रहेको छ। र त्यसपछि अब अर्को हेरौँ। यसले विभिन्न समय समयमा चाहिँ आफ्नो एउटा समाचार निकाल्ने गर्दछ आफैले। देख्न सक्नुहुन्छ स्वावलम्बन ब्याङ्क र समाचार। पहिला चाहिँ यो यसरी नै लेखिन्थ्यो साथीहरू, ब्याङ्क भनेर। त्यसपछि अहिले थोरै समय भएको छ लघुवित्त लेखेर नामाकरण गरिएको है। त्यो भए हुनाले यो चाहिँ देख्न सक्नुहुन्छ पौष 72 को एउटा यो समाचार हो या बुलेटिन हो या त्रैमासिक बुलेटिन भनिएको छ, लघुवित्त ब्याङ्कद्वारा नै प्रकाशित भएको है, चौथो साधारण सभा सम्पन्नको। यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब उसको आफ्नो परिचयात्मक अभिव्यक्ति यहाँ राखेको छ। स्वावलम्बन विकास ब्याङ्क चौथो साधारण सभा सञ्चालन समितिको अध्यक्षता यति यति 72 यतिमा सम्पन्न गरियो है। सभाले वारसुलात नाफा नोक्सान, अब यो कुराहरू त गर्ने नै अब 42% बोनस सेयर, 10% क्यास वितरण गरियो। यसरी ब्याङ्कले 23 करोड यति यति रुपैयाँ खुद नाफा आर्जन गरेको छ भनेर यो चाहिँ राष्ट्र स्तरको लघुवित्तको रूपमा यहाँ देख्न सक्नुहुन्छ। राष्ट्र स्तरको लघुवित्त विकास ब्याङ्कका रूपमा कारोबार गरिरहेको भनेर यहाँ चाहिँ उत्कृष्ट करदाताको पनि सम्मान पाएको देख्न सक्नुहुन्छ। 72मा उत्कृष्ट कर सम्मानित भएको छ है। त्यसै गरी यो चाहिँ साधारण सभाकै फोटोजहरू राखिएको छ। त्यसपछि ब्याङ्क र उन्नति परियोजना बीच साझेदारी पत्रमा हस्ताक्षर, यो मलाई लाग्छ आइएनजिओसँगको कार्यक्रम सञ्चालन गरेको कुराहरू देखाउन खोजेको छ। त्यसपछि प्रमुख कार्यालय प्रमुखहरू सेल्फ डेभलपमेन्ट म्यानेजमेन्ट ट्रेनिङको कुराहरू यहाँ राखेको छ। अन्तर्राष्ट्रिय तालिममा पनि उहाँ सहभागिताको कुरा पनि राखिएको छ, जस्तै उन्नति वित्तीय पहुँच आयोजनाले काठमाडौँमा 72 मङ्सिर 13देखि 14 गते आयोजना गरेको रिभ्यू एन्ड ओरिएन्टेड कार्यक्रममा चाहिँ यसरी कार्यक्रम गरेको छ। सहभागी भनेर यहाँ देखाउन खोजेको। माइक्रो फाइनेन्स डेभलपमेन्ट स्वावलम्बन लघुवित्तले गरेको आयामी प्रभु रेमिटसँग सम्झौता गरेको कुरा पनि यहाँ राखेको छ है। र त्यति बेला चाहिँ इलाका कार्यहरू यहाँ पनि चाहिँ अब संस्थाको चाहिँ कति क्षेत्रमा काम गरिरहेको र कति शाखाहरू रहेको भनेर। यो चाहिँ पुरानो डाटा रहेको छ, यसलाई चाहिँ सत्य नमान्नु होला। जस्तो कि पहिला पनि प्रदेश कार्यालयहरू कुन कुन ठाउँमा थियो भने बिर्तामोड, सुनसरी, लाहान हैन, बर्दिवास, वीरगञ्ज, गट्ठाघर, घोराही, मुगलिन, धनगढी भनेर यसरी यो चाहिँ रहेको छ। यो चाहिँ एउटा सामान्य जानकारी ब्याकग्राउन्डको लागि मात्रै है त। Okay, best of luck for your exam.